अबको पालो खास खास खबर। काठमाडौँ महानगरपालिकाले एक बर्गर हाउसलाई 2 लाख रुपैयाँ जरिवाना गरेको छ। अनलाइन मोमो अर्डर गर्ने ग्राहकलाई गन्ध भएको अस्वस्थकर अचार पठाएको पुष्टि भएपछि बजार व्यवस्थापन तथा अनुगमन ऐन बमोजिम कारबाही गरिएको महानगरले जनाएको छ। कलङ्कीमा रहेको एक बर्गर हाउसलाई जरिवाना गरिएको महानगरको भनाइ छ। पोखरामा रहेको मणिपाल शिक्षण अस्पतालमा नवनिर्मित 72 बेडको अत्याधुनिक सघन उपचार कक्ष सञ्चालनमा आएको छ। आज गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेले अत्याधुनिक सघन उपचार कक्षको उद्घाटन गरेका हुन्। नवनिर्मित सघन उपचार कक्ष सञ्चालनमा आएसँगै कोही पनि गम्भीर प्रकारका बिरामीहरू उपचारको लागि काठमाडौँ जानु नपर्ने विश्वास लिएको छ। तनहुमा बाढीले दुईवटा बस पल्टाएको छ। व्यास नगरपालिका 1 करकाट स्थित बस पार्कमा आज बिहान बुल्दी खोलामा आएको बाढीले बस पल्टाएको हो। जिल्ला प्रहरी कार्यालय तनहुँका अनुसार बुल्दी खोलामा बाढी आउँदा पार्किङ गरिराखेको दुईवटा बसलाई पल्टाएको हो। नेपाल चेम्बर अफ कमर्सले गभर्नर महाप्रसाद अधिकारीलाई मौद्रिक नीतिमा समावेश गर्नुपर्ने 39 बुँदे सुझाव पेश गरेको छ। चेम्बर अध्यक्ष कमलेश कुमार अग्रवालले आर्थिक र वित्तीय क्षेत्रलाई चलायमान बनाउन सहयोग हुने गरी 39 बुँदे सुझाव बुझाएका हुन्। बैंक तथा वित्तीय संस्थामा तरलता भए पनि निजी क्षेत्रमा लगानीप्रति आकर्षण हुन नसकेको चेम्बरले उल्लेख गरेको छ। दक्षिण कोरियामा कामदारको तलब बढेको छ। न्यूनतम तलब निर्धारण समितिको शुक्रबार बसेको 11औं बैठकले प्रति घण्टा 10,030 वन तलब निर्धारण गरेको हो। 2024को तुलनामा 170 वन तलब वृद्धि भएको छ। महिनामा 209 घण्टा काम गर्ने प्रवासी श्रमिक लगायत सबै श्रमिकले न्यूनतम तलब 20,96,270 वन पाउने बताइएको छ।